ब्याङ्कर र व्यवसायीलाई छुट्याउनु पर्ने र ब्याङ्कहरूलाई प्रतिस्पर्धी बनाउन लाइसेन्सको अवधि तोक्ने लगायत नयाँ लाइसेन्स दिने भन्ने विषयले चर्चा पाइरहेको छ। यससँगै अर्थ समितिले नै यसको आवश्यकताका बारेमा अध्ययन गर्न केन्द्रीय ब्याङ्कलाई निर्देशन समेत दिइसकेको छ। एक रिपोर्ट। पछिल्लो समय नयाँ ब्याङ्कको लाइसेन्स दिने वा नदिने भन्ने बारे बहस चल्दै आएको छ। केही समय पहिले प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वनाथ पौड्यालले नयाँ ब्याङ्कको लाइसेन्स खुलाउन लागेको भन्ने आशयसहित दिएको धारणाले पनि यसको आवश्यकता छ कि छैन भन्ने छुट्टै बहस समेत सिर्जना गरेको छ। अर्थ समितिको असार 25मा बसेको बैठकले ब्याङ्किङ क्षेत्रका विज्ञहरूलाई बोलाएर छलफल गरेको थियो। बैठकमा धेरैले ब्याङ्कहरूको लागि नयाँ लाइसेन्स दिनुपर्ने धारणा सार्वजनिक गरे। बैठकमा उद्देश्य तोकेर जिम्मेवारी दिने गरी नयाँ ब्याङ्क खोल्नुपर्ने धारणा आए भने राष्ट्र ब्याङ्कका गभर्नर पौड्यालले ब्याङ्कहरूको लाइसेन्सलाई प्रतिस्पर्धी बनाउनु पर्ने पक्षमा देखिए। सबै खाले व्यवसायमा लाइसेन्स प्रतिस्पर्धी बनाइएकोमा ब्याङ्क तथा वित्तीय संस्थाको हकमा समेत यस्तो व्यवस्था लागू हुनुपर्ने उनले तर्क गरे। सबै बिजनेसहरूको लाइसेन्सको आयु हुने तर ब्याङ्कको नहुने भन्दै प्रतिस्पर्धी बनाउनकै लागि भए पनि नयाँ ब्याङ्क आउन दिनुपर्ने उनको भनाइ छ।
धेरैजसो लाइसेन्सहरूको आयु हुन्छ कि, तर ब्याङ्कको चाहिँ हाम्रो एक अर्थमा आयु छैन नि त। तर नयाँ ब्याङ्कहरू आउनु पनि दिइरहँदैन हामीले। त्यो अवस्थामा चाहिँ ब्याङ्कको लाइसेन्स भने के हो, यो पब्लिक गुड्स हो कि होइन भन्ने क्वेसन पनि छ। जस्तो हाइड्रो पावरको लाइसेन्सहरू तपाईँ 30 वर्षमा प्रोजेक्ट फर्केर आउँछ होइन, अथवा मेरो विचारमा टेलिकमहरूको पनि छ। तर ब्याङ्कको चाहिँ फेरि कि त लाइसेन्स पर्पेचुअल हो भने ब्यारियर टु इन्ट्री अलिक कम हुनु पऱ्यो होइन, कम्पिटेटिभनेस त्यहाँनिर हुनु पऱ्यो, होइन भने कि त लाइसेन्सहरू चाहिँ लिमिटेड पिरियडलाई भएको हुनु पऱ्यो होइन।
ब्याङ्क तथा वित्तीय संस्थाको लाइसेन्स सम्बन्धी व्यवस्था नेपाल राष्ट्र बैंक ऐनमा उल्लेख छ। केन्द्रीय ब्याङ्कले 2067 सालदेखि ब्याङ्कको लाइसेन्स रोकेर राखेको छ। यसैबीचमा लेखा समितिले राष्ट्र ब्याङ्कलाई नयाँ लाइसेन्सको आवश्यकता र औचित्यको बारेमा अध्ययन गरेर प्रतिवेदन असोज मसान्तभित्र पेश गर्न पनि निर्देशन दिएको छ। समितिले राष्ट्र ब्याङ्कले विगतमा लिएको मर्जर नीतिको समीक्षात्मक अध्ययन गरी मर्जरबाट अपेक्षित नतिजा प्राप्त भए नभएको, हाल विद्यमान वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र वित्त कम्पनीको संख्या पर्याप्त भए नभएको र नयाँ ब्याङ्क तथा वित्तीय संस्थाको इजाजत पत्र खुला गर्न उपयुक्त हुने वा नहुने लगायतका विषय समेटी प्रतिवेदन पेश गर्ने कार्यादेश दिएको छ। यसैबीचमा यसै क्षेत्रका विज्ञहरूले अहिले नै नयाँ विकास ब्याङ्कहरूलाई लाइसेन्स दिनु उपयुक्त नहुने सुझाव दिएका छन्। ब्याङ्कहरूको एकाधिकार अन्त्य गर्नु आवश्यक भए पनि त्यसको अध्ययन गरेर मात्रै नयाँ लाइसेन्स दिनुपर्नेमा उनीहरूको जोड छ। मुलुक सङ्घीयतामा गइसकेकाले स्थानीय विकास र प्रादेशिक विकास ब्याङ्कको अवधारणामा जानुपर्नेमा पनि उनीहरूले जोड दिएका छन्। स्थानीय तह र प्रदेशमा विकास ब्याङ्क सञ्चालन गर्न सकिए व्यवसाय प्रवर्धनमा समेत सघाउ पुग्नेमा जानकारहरूको जोड छ।
मलाई चाहिँ के लाग्छ भने मुलुक वित्तीय सङ्घीयतामा गएको 10 वर्ष भइसक्यो। नेपालमा संविधान आइसकेपछि मुलुक वित्तीय सङ्घीयतामा त गयो, तर राष्ट्र ब्याङ्कको डोमेनमा रहेको वित्तीय क्षेत्र यो फेडरलिजमको मर्म अनुसार पुनर्संरचना भएको छैन। ब्याङ्क तथा वित्तीय क्षेत्रमा पनि यो सङ्घीयताको मर्मलाई कार्यान्वयन गर्ने खालको वित्तीय संस्थाहरूको निर्माण गर्न अत्यन्त आवश्यक छ।
अहिले वाणिज्य ब्याङ्कहरूको एकाधिकार जस्तै छ, जसका कारण सीमित स्वार्थ समूहका व्यक्तिहरू राष्ट्र ब्याङ्कको स्वायत्तताका साथै पुँजीमाथि नै कब्जा गरेको गभर्नरले नै दिने गरेका विभिन्न अभिव्यक्तिले पुष्टि गरिसकेको छ। त्यसै कारण ब्याङ्क तथा वित्तीय संस्थामाथि सर्वसाधारणको पहुँच सुनिश्चित गराउनका लागि यसलाई प्रतिस्पर्धी बनाउन संख्या बढाउने काम मात्रै नगरी वित्तीय सङ्घीयताको अवधारणा अनुरूप स्थानीय र प्रदेश तहमा विकास ब्याङ्क खोल्नु आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि अर्जुन धामी, काठमाडौँ।